उठेको पैसा चाहिँ कहाँ लान्छ?
के नि त अब त्यो त उनीहरूलाई नै सोध्नु न, हामी त उठाइदिने मान्छे मात्रै हो।
पहिले पैसा कहाँ लगेको छ र उठाउँछ?
अब छोरालाई नै सोध्नु, अध्यक्षज्यूलाई।
पर्दैन। जाठाको उठाएर के?
अब छोरालाई नै सोध्नु आफ्नो ल।
म जान्छु, सोध्छु, उठाएर त्यो के गर्छ? धर्म छ भने पहिले पैसा कहाँ लगेको छ? अध्यक्ष कि सदस्य के छ? नदेखेको झत्तु मास्टरको म लातले पो दिन्छु भोलि।
लेकतिर बस्नुभयो भने चाहिँ यस्तो खालको ऐँसेलु खान पाउनुहुन्छ तपाईँहरूले पनि। अमिलो अमिलो टाइपले गुलियो हुन्छ यो त। So hey guys, good morning and welcome back my another daily vlog. तपाईँहरू मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ हामी पानी बनाउँदैछौँ होइन। गाउँमा चाहिँ बर्खा लाग्नु थाल्यो होइन, अब चाहिँ पानी एकदम वर्षा हुन थाल्यो र अब पानीको मनमा चाहिँ मनको पानी चाहिँ सधैँ होइन सालिन नै मनको पानीको नाला चाहिँ सालिन नै बगाइदिन्छ पानीले होइन। अनि यो साल चाहिँ यो जुन बर्खा लाग्नुभन्दा पहिला नै त्यसको पुनः व्यवस्थापन होइन, त्यसलाई पूर्ण रूपमा मजबुत बनाउनु काम गऱ्यो भने चाहिँ पछि गएर बिग्रिँदैन भनेर चाहिँ आज चाहिँ हामी त्यो नाला बनाउन जाँदैछौँ होइन। सो अनि त्योभन्दा पहिला आज बिहान चाहिँ यो जुन हाम्रो किराँती सुनुवार अनि राई जातिको चण्डी पूर्णिमा आउँदैछ होइन, उभौली पर्व, जुन चाहिँ विशेष गरेर हामी राई र सुनुवार जातिले मनाउने चाडपर्व। अनि त्यसको लागि चाहिँ जुन हामीले गाउँमा चन्दा उठाउनु पर्ने हुन्छ, जति आफ्नो गाउँले जति सक्छ आफ्नो आफ्नो गाउँठाउँको मान्छेहरूले दिनको लागि उठाउनु पर्ने हुन्छ। त्यही भएर अनि आज चाहिँ हामी त्यही चन्दा उठाउन जाँदैछौँ बिहान चाहिँ होइन। अनि बिहान चन्दा उठाएर चाहिँ दिउँसो चाहिँ हामी फेरि पानी बनाउन जाँदैछौँ। सो अबको एक दुई दिन पछाडि चाहिँ हाम्रो जुन सुनुवारहरूको सुनुवार सेवा समाजको मतलब हामी किराँती राई सुनुवारहरूको चाहिँ चण्डी पर्व होइन, पूजा कार्यक्रम हुँदैछ। अनि त्यसको लागि चाहिँ हामी आज टिकट गाउँ आफ्नो गाउँको समाजको लागि चाहिँ अब चन्दा भनौँ न होइन, आफूले जति सक्दो त्यति चाहिँ उठाउँदै हिँड्दैछौँ आज हामी चाहिँ गाउँमा। अनि मसँग साथ दिनको लागि मदन सर अनि अन्तरे काका चाहिँ चन्दा दिने मान्छे हो, उठाउने होइन, यता ल्याउनु। यस्तो खालको टिकट छ। अनि यो टिकट चाहिँ गाउँको सबैलाई होइन, आफूले जति सक्छ त्यति चाहिँ उठाएर टिकट काट्नुपर्छ।
यो नहुने काम हो कि?
आज बिहानको काम हाम्रो।
उठेको पैसा चाहिँ कहाँ लान्छ?
के नि त अब त्यो त उनीहरूलाई नै सोध्नु न, हामी त उठाइदिने मान्छे मात्रै हो।
पर्दैन। नानी त अध्यक्ष छ, काटिहाल्छ।
अनि आफ्नै छोरा अध्यक्ष रहेछ, अर्कालाई आफ्नै छोरालाई अध्यक्ष अरे छोरो।
अध्यक्ष कि सदस्य के छ त्यो जाठाको उठाएर के?
अब छोरालाई नै सोध्नु आफ्नो ल।
म जान्छु, सोध्छु, उठाएर त्यो के गर्छ? धर्म छ भने पहिले पैसा कहाँ लगेको छ? पहिले पैसा कहाँ लगेको छ र उठाउँछ?
अब छोरालाई नै सोध्नु, अध्यक्षज्यूलाई।
अध्यक्ष कि सदस्य के छ? उठायो अनि खायो।
अहिले म भरे भिडियो हालिदिन्छु, के बोल्दै हुनुहुन्छ नि त्यहाँ।
सक्यो हाल्न। म गएर सोधिदिन्छु, त्यो नदेखेको झत्तु मास्टरको म लातले पो दिन्छु भोलि।
बाबाले रिस उठेछ चन्दाबाट, चन्दा उठाएको चन्दाहरू कहाँ जाँदैछ, एकदम रिस उठेछ। हामी लाग्यौँ ल, रिसाउँदै बस्नु।
होइन, पोहोरको पैसा चाहिँ कहाँ लग्यो त?
त्यत्रो बिस्कुट खाएर आयो आयो अनि के अरे?
अब त्यत्रो खायो होला नि बिस्कुट सिस्कुट पूजा गर्दा ओर्दा।
आफै लगेर जा। बिस्कुट म किनिदिन्छु, चन्डा नाथभन्दा एक कार्टन बिस्कुट म किनिदिन्छु।
ल ल ल, हामी लाग्यौँ अब उठाउनु गाउँतिर। तपाईँको कुरा मात्रै हो, धेरै गफ मात्रै दिने हो अन्त काका फेरि।
त्यहाँ गएर यस्तो झर न, सँगै झर्नुपर्छ डाँडाबाट।
जाऊ न जाऊ, म यताबाट झर्छु। गाउँमा आधी चाहिँ उठाइसक्यौँ आज बिहानै, आधी चाहिँ उठाइसक्यौँ, अब आधी उठाउनु बाँकी छ एक दुई घर। अनि अब यस्तै हो होइन, गाउँघरमा अब पैसाहरू उठ्छ कहाँ जान्छ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अब होला केही कुरामा खर्च गर्छ होला, त्यो चाहिँ बुझिँदैन। अब त्यो दिन्छ चण्डी गर्दाखेरि अब कसैलाई खाजाहरू किनेर दिन्छ, के के दिन्छ होइन, त्यो पनि आफ्नै ठाउँमा छ, अरू कुराको आफ्नै ठाउँमा छ। अब त्यस्तो बारेमा धेरै बहस गर्नु पनि हुँदैन होइन। अब जुन आफ्नो संस्कार संस्कृतिको लागि दिनु आफ्नै खुसीको कुरा हो होइन, आफूले दिनु नदिनु आफ्नै खुसीको कुरा हो। अब पाठ पूजाको लागि यस्तो डिस्कस गर्नु हुँदैन भन्छु म चाहिँ होइन। सो अब कसैलाई केही नहोस्, राम्रो होस् होइन। अब हामी उठाउनु जानुलाई अब अलिकति धेरै प्रब्लम छ त अरूभन्दा पनि अब होइन। अब जनताको गुनासो हुन्छ, कसैको के गुनासो हुन्छ, कसैको के गुनासो हुन्छ, अब त्यसमा हामीले माइन्ड गर्नु हुँदैन। गाइज आज त होइन बिहान खाना खाएदेखि पानी परेको, बाफ्रे लगभग 2-3 बजे आज दिनभरि त्यत्तिकै सुत्दै बस्दा बस्दा होइन 2-3 घन्टा सुतेर भर्खर उठ्दैछु। बाहिरै आँगन पानीहरूको हालत हेर्नु न है, पानी परेर सबै हिलो बनाइदिएको छ यसरी पानी परेर। अनि बल्ल बल्ल घाम मस्त टन्टलापुर लागेको रहेछ। तर अब चाहिँ म चाहिँ नाला बनाउनु जाने कुरा थियो होइन, अब त्यो नाला बनाउनु नजाने किनभने आज पानी परेको कारणले गर्दाखेरि आज पनि फेरि बिरुवा रोप्न जाँदैछु म चाहिँ होइन। अब मम्मीले बिरुवा ल्याउनु भएको छ खोजेर, अनि आज चाहिँ म त्यही बिरुवा रोप्दैछु। यो त्यसको बिरुवाहरू रहेछ होइन, अनि आज चाहिँ यसलाई नै रोप्ने काम हुन्छ। गाई र भैँसीलाई पनि भर्खर घाँस दिँदैछ।
बिचराहरूको बिजोग पानीले भिजेर। गाइज, अहिले चाहिँ म बिरुवा रोप्नु जाँदैछु होइन। यो बिरुवा, आधी बिरुवा चाहिँ पारिपट्टिको बारीमा लगेर रोप्ने अनि आधी चाहिँ घरबारी रोप्ने भनेर म चाहिँ अहिले चाहिँ पारिपट्टिको बारीमा जाँदैछु होइन। अनि चट्टसँगले गएर पारिपट्टि जुन अलिअलि खाली रहेको ठाउँमा रोपिदिने, अनि यो यति रोपेर चाहिँ फेरि घरबारीमा आएर घरबारीमा पनि रोप्नु छ। जुन हिजो रोपेको लाइनतिर होइन, पातलो पातलो कता छ, त्यतै रोपिदिनु पर्नेछ। सो गाइज, अनि बोट बिरुवा चाहिँ हामीले रोप्न एकदमै जरुरी छ। हाम्रो स्वास्थ्यको लागि पनि राम्रो कुरा हो र हाम्रो वातावरणको लागि पनि एकदमै राम्रो कुरा हो बोट बिरुवा रोप्नु भनेको चाहिँ होइन। सो त्यही भएर बोट बिरुवा रोप्न चाहिँ एकदम जरुरी छ। हामीले जति पनि ल्याउने हावा भनेको यस्तै बोट बिरुवाहरूबाटै आउने हो होइन। सो त्यही भएर अनि यस्तो बोट बिरुवाहरू चाहिँ जति सक्दो रोपौँ। मान्छेहरू के गर्छ भने आफ्नो जग्गा बारीको बोट बिरुवा मास्छन् अनि आलु रोप्छन्, मकै रोप्छन् कि, तर आलु मकै रोपेर पनि फेरि बोट बिरुवा चाहिँ रोप्नुपर्छ। एकजना बराबर एउटा बिरुवा रोप्न सके अझ राम्रो होइन। नेपालको कतिपय सहरहरू विश्वकै वान्टेड होइन, नम्बर 1, नम्बर 2, त्यस्तै नम्बर 5, 6 हो, त्यस्तै गरेर कति ठाउँहरू त्यस्तै वातावरण खराब भएको क्षेत्रहरूमा पर्छ होइन। नेपालमा चाहिँ एकजना बराबर एउटा बिरुवा रोप्न सके आफू बाँचिन्जेल होइन, एउटा बिरुवा रोप्न सक्ने अथवा त्यस्तो खालको नियम बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ नेपालको वातावरणमा। यसरी भोल आइदिन्छ क्या, पानी परेर यसरी भोल आइदिन्छ। नाला पर पानीको नाला छ। अनि यसरी पानी आएपछि, अहिले त सामान्य आएको, यसरी पानी आएपछि यसरी नाला लगाइदिएको छ। अनि यसरी पानी आएपछि बगाएर लगिदिन्छ क्या तल तल। सो अनि यो भोलहरूबाट बचाउनुको लागि चाहिँ यो नालालाई होइन, कतै बाँधेर हुन्छ कि कता गाडेर हुन्छ कि कसरी हुन्छ, त्यस्तो पनि गरौँ भन्ने सोचले गरेको आज। अनि आज बिहानदेखि घाम नै लागेन, एक्कासी पानी परेर होइन, भर्खर अनि रात पर्न आँटिसक्यो, लगभग अहिले दिउँसोको 3-4 बजिसकेको छ होइन। अनि त्यतिखेरदेखि गरेर भ्याइँदैन, त्यही भएर अनि यो बिरुवा पनि त्यत्तिकै खेर जान्छ। मैले चाहिँ यो पानी बनाउने अनि यो बिरुवा पनि रोप्ने भनेर आएको थिएँ होइन। अनि पानी त्यत्तिकै बनाएपछि यो बिरुवा खेर जान्छ भनेर चाहिँ मैले बिरुवा रोप्नमा आज चाहिँ ध्यान दिएँ। अब आज भएन भने भोलितिर, मतलब भोलितिर चाहिँ बनाए हुन्छ होला। भोलि फेरि अर्कै काम पनि खुल्न सक्छ, खुलेन भने चाहिँ यो पानी बनाउने काम हुन्छ भोलि मेरो। गाइज, यहाँको बिरुवा चाहिँ यही बारी उतिर रोपिदिएँ होइन। यहाँ एक यसरी बारीतिर रोपिदिएको छु। अनि छेउछेउमा चाहिँ ढुसहरू पनि रोपिदिएको छ। यहाँनिर चाहिँ पहिला आलु बारी थियो, अनि अहिले चाहिँ बिरुवा रोपिदिनु भएको छ खेती नगर्ने भएर। गाइज, एउटा कुरा भन्छु, पत्याउनुहुन्छ? हाम्रो गाउँमा चाहिँ काँडाले पनि फल दिन्छ क्या। जस्तै यहाँनिर हेर्नुहोस् त, यो काँडा हो होइन, यो काँडाको बोट हो। अनि यता वरिपरि पुरा परैदेखि यहाँसम्म काँडै काँडा छ, तर काँडाको चाहिँ यस्तो फलहरू पाइन्छ क्या, यस्तो खालको फलहरू। ऐसिलु काँडा भन्छ यो काँडालाई चाहिँ होइन। ऐसिलु भनेको चाहिँ फल, काँडा भनेको चाहिँ च्वासै घोच्ने खालको काँडा होइन। यस्तो खालको ऐँसेलु फल्छ होइन हाम्रोतिर चाहिँ। अब यसको चाहिँ सिजन भयो, अनि अहिले चाहिँ चराहरूले खाएर त्यति रहेन होइन, यस्तरी खाएर यो सबै काँडाको यो जुन भागहरू छ नि, यस्तो खालको फलहरूलाई चाहिँ निकालेर सबै एउटा जुरेली भन्ने चरा हुन्छ होइन, त्यसले खान्छ होइन। अनि यो चाहिँ सबै खाएर चाहिँ अब फल्ने सिजन हुँदैछ। अहिले चाहिँ भर्खर सुरु भएको होइन, अब अलिअलि पछि कस्तो लटरम्म फल्छ क्या, पहेँलै पहेँलो पहेँलै पहेँलो। खाँदाखेरि चाहिँ एकदम गुलियो हुन्छ क्या, पाकेको खायो भने चाहिँ कस्तो दामी दामी फल्छ। लेकतिर बस्नुभयो भने चाहिँ यस्तो खालको ऐँसेलु खान पाउनुहुन्छ तपाईँहरूले पनि। अमिलो अमिलो टाइपले गुलियो हुन्छ यो त, गुलियो त हुन्छ कि, तर अलिक मजाले पाकेन भने चाहिँ अमिलो पनि हुन्छ क्या। ओके गाइज, आज चाहिँ म काफी दिनपछि टनेलमा आएको छु होइन। अनि टनेलमा चाहिँ अहिले यस्तो खालको सागसब्जीहरू रोप्नु भएको रहेछ। अनि म चाहिँ घरमै बसेर पनि टनेलमा आउनु भ्याइरहेको थिइनँ होइन। सो अनि आज चाहिँ कस्तो रहेछ भनेर हेर्न आएको। यो चाहिँ चाइनिज सागहरू रहेछ होइन। अनि अर्को यो रायोको साग पनि आमामाम के साह्रो मजाले फलेको, बाफ्रे बिरिरिरिरि। अनि धनियाँहरू छ। यता चाहिँ लसुन रोपिदिनु भएको रहेछ, तर लसुन चाहिँ भर्खर रोपेको भएर त्यति ठुल्ठुलो चाहिँ छैन होइन। अनि पर पर चाहिँ खोर्सानी पनि रोपिदिनु भएको रहेछ, तर सबै किराले खाएर सकेछ। यी यो खोर्सानीको बिउहरू हो, तर सबै किराले खाएर सक्दैछ।